नमस्कार, हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज फेरि हामीले यहाँहरू सामु एउटा नयाँ जानकारी लिएर आएका छौँ। मेरो शेयरले आज मात्रै आफै पासवर्ड रिसेट गर्ने सुविधा थप गरेको छ। यदि तपाईँको आफ्नो मेरो शेयरको एपमा यो सुविधा आएको छैन भने तुरुन्त गुगल प्ले स्टोरमा गएर आफ्नो एपलाई अपडेट गर्नुहोला। अपडेट गर्दासाथ यहाँको लागि त्यो सफ्टवेयर देखाउनेछ। यसभन्दा पहिला पासवर्ड बिर्सिएको खण्डमा तपाईले यसलाई रिसेट गर्नको लागि ब्याङ्कमै जानुपर्ने हुन्थ्यो। कतिपय ब्याङ्कहरूले पासवर्ड रिसेट गरेको पनि पैसा लिने गर्थे, तर त्यो समस्या भने अब समाधान भएको छ। तपाईले अब आफूले नै घरमै बसी बसी पासवर्ड रिसेट गर्न सक्नुहुनेछ। तपाईले लगइन गर्ने ड्यासबोर्डको माथि डिपीको नाम हुन्छ, त्यस लगत्तै युजर नेम हुन्छ भने पासवर्ड हुन्छ, जहाँ तपाईहरुले आफ्नो सम्पूर्ण डिटेल राख्नुपर्ने हुन्छ। यदि त्यो पासवर्ड जान्नु भएन र बिर्सिनु भयो भने लास्टमा तपाईले फर्गेट your पासवर्ड भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसके पछाडि तपाईलाई मेरो शेयरले केही विवरणहरू माग्छ, तपाईको आधिकारिक इमेल आइडी माग्छ र तपाईको जन्म मिति समेत माग्छ। त्यति मागिसके पछाडि तपाईको जन्म मिति र सबै कुरा इमेल आइडी ठिक छ भने तपाईको आफ्नो आधिकारिक इमेल आइडीमा यसले पासवर्ड रिसेट गरेर पठाइदिन्छ र त्यो कोड तपाईले पुनः राखिसके पछाडि तपाईको मेरो शेयरको पासवर्ड रिसेट हुन्छ। यो फिचर आज मात्रै सीडीएससीले ल्याएको हो, जुन सबैकोमा नदेखाउन पनि सक्छ। यदि तपाईकोमा देखाएको छैन भने मेरो शेयरलाई प्ले स्टोरमा गएर अपडेट गर्नुहोला। अपडेट गरिसके पछाडि यो फिचर तपाईको एपमा पनि देखाउनेछ। अब यो कुरा सम्पूर्णलाई जानकारी दिनको लागि यो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। यदि कसैको पासवर्ड बिर्सिनु भएको छ भने अब तपाईले रिसेट गर्न सक्नुहुन्छ। यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। हवस् त, नमस्कार।